विश्व दृष्टि दिवसको अवसरमा वीरगञ्जको आदर्श नगरस्थित ग्रीन सिटी सामुदायिक प्रहरी सेवा केन्द्रले आयोजना गरेको निशुल्क आँखा परीक्षण शिविरमा 150 जनाको आँखा चेकजाँच गरिएको छ। आफ्नो आँखालाई माया गरौं भन्ने नाराका साथ बिहिबार आयोजित शिविरमा किरण आँखा अस्पतालका विशेषज्ञ चिकित्सक टोलीले शिविरमा आएकाहरूको आँखा परीक्षण गरेका हुन्। शिविरमा आँखा परीक्षण गराएकाहरूलाई चिकित्सकहरूले मोबाइल र कम्प्युटरको अत्यधिक प्रयोगले आँखा दृष्टिमा पर्ने असरबारे सचेत रहन पनि सुझाव दिए। शिविरमा आएकाहरूको आँखा परीक्षण गर्दै विशेष गरी मोतीबिन्दु, टाढाको नदेखिने जस्ता रोगहरू भेटिएको र आवश्यक परेकाहरूलाई औषधि पनि वितरण गरिएको किरण आँखा अस्पतालका दृष्टि विशेषज्ञ नितेश कुमार कुशवाहाले बताए।
त्यसमा चाहिँ आज हामी धेरै देखा परेका दुई तिनजना मोतियाबिन्द पनि देखाएको थियौँ, कैयौँमा चस्मा जस्तै टाढाको नदेखिने पनिहरू देखाएको थियो। त्यही भएर सबैलाई हामीले सरकारी गरेर हस्पिटल बोलाएको छ। अब जस्तो चस्मा चाहिने पनि उहाँहरूलाई चस्मा दिने, जसको अपरेसन मोतियाबिन्द भएकोहरूलाई अपरेसन गर्नुपर्ने अपरेसन गर्नुपर्ने हुन्छ उहाँहरू।
शिविर ग्रीन सिटी सामुदायिक प्रहरी सेवा केन्द्र आदर्श नगरका अध्यक्ष जयप्रकाश खेतानको अध्यक्षतामा आयोजना शिविर सम्पन्न भएको थियो। कार्यक्रममा बोल्दै उनले स्थानीयहरूलाई जागरुक गराउने उद्देश्यले शहरी क्षेत्रमा दृष्टि दिवसको अवसरमा शिविर आयोजना गरिएको उनले बताए। उनले आर्थिक रूपले असक्षमहरूको निशुल्क रूपमा मोतीबिन्दुको शल्यक्रिया गर्ने आफूहरूले तयारी गरेको पनि जानकारी दिए।
आज विश्व आँखा दृष्टि दिवस छ। हुन त 365 दिन आँखा हेर्नको लागि संसारले चाहिन्छ, तर मान्छे के छ भने एज अनुसार भर्दै गयो भने आँखाको रोशनी पनि कम हुँदै जान्छ। आफ्नो शरीरदेखि धेरै लापरवाही भइरहेको छन्। सहरी क्षेत्रमा हामी भन्छौँ गाउँ क्षेत्रमा लापरवाही हो, तर सहरी क्षेत्रमा धेरै आँखाप्रति लापरवाही, किन धुल धुवाँ सबै आँखामा जाने हो। हाम्रो लेन्स कमजोर हुँदै जान्छ, लेन्स कमजोर हुँदै जान्छ, जुन हाम्रो 100% स्योर हुन्छ देख्ने शक्ति त्यो कम हुँदै जान्छ भने हामीले लेन्स 100देखि स्टार्ट हुन्छ, फेरि 150 लगाउने, 250 लगाउने, 300 लगाउने। अब हेर्नुहोस्, कोही डक्टर जानु भन्छ कि 40 उमेर हुने बित्तिकै सहरको मान्छेको तपाईँले 100बाट त लगाउनै पर्छ, 100 प्लस 100 लगाउनुहोस्। यही चिजमा मान्छेलाई मोतियाबिन्द नहोस्, यसरी जागरुक गर्नको लागि हामीहरूलाई आज एउटा भाना पनि छ, एउटा कुनै काम गर्नको लागि भाना चाहिन्छ त। एउटा वर्ल्ड दृष्टि दिवस भएको हुनाले गर्दा हामी सहरी क्षेत्रमा आँखाको हामी शिविर मिलेर गरेको छौँ, किरणवाला र हामी ग्रिन सिटी मिलेर हामीहरू यो आँखा शिविर यहाँ बुढापाकाहरू आइरहेछन्, हाम्रो आँखा हेरिरहेछन्। धेरैले त यो पनि थाहा छैन कि मेरो आँखाको के भएछ वास्तवमा, यहाँ बुझ्दाखेरि त मोतियाबिन्द पनि रहेको छ, त्यसले पनि कम भएको। किरण आँखा अस्पतालको सहकार्यमा हामी गरेका छौँ। यो निःशुल्क यो दबाई पनि हामीहरू फ्रीमा वितरण गरिरहेका छौँ। हामीसँग हुने यदि त्यस्तो मोतियाबिन्द यदि भएको छ भने कसैले भन्छ कि हामीसँग पैसा नभयो भने हामी त्यसलाई फ्रीमा पनि अपरेसनको हामी निःशुल्क व्यवस्था मिलाएका छौँ।